नमुस्ने। जाँदै गरेको आउँदै गरेको के हो? जाँदै गरेको विजया दशमी, आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा एनआरएन जोहर राज्य समितिले आयोजना गरेको यस शुभकामना आदान प्रदान कार्यक्रममा सबै पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र एनआरएन कमिटीका सम्पूर्ण पदाधिकारीमा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र उपस्थिति सम्पूर्ण दर्शक महानुभावहरू, मेरा आदरणीय बसनीय उठनीय ढोगनीय सम्पूर्णमा ह्याप्पी दीपावली। ए भन भन भाइ हो, भैलो हुन्छ पहिला त। टाइम अलि कम छ हेर्नुहोस्, चाहिने मतलबका हिसाबमा। मेरो नाम थाहा छ के होला भन्नु त? सिधै ओली हुने बर्बाद भयो होइन। बलराम मिनानन्द हिराकुमार विजयबहादुर ओली बर्बादै गर्छन् यी नानीले फेरि। म इङ्ग्लिस बोल्छु, त्यो याद गर्नेलाई ल 1000 याद गर्नुहुन्छ? एकचोटि बोल्छु म।
दर्शकवृन्द
We can say that but you don't love is my God, your father my ससुराबा.
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ मेम्जिफुङ online TV र अहिले चाहिँ हाम्रो
We can say I know that but you don't love is my country, your father is my ससुराबा. है, म एउटा कथा भन्छु हेर्नुहोस्।
एनआरएनए जोहरको आयोजनामा बडा दसैँ विजय शुभ दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान गर्ने सम्मान कार्यक्रम
म मलेसिया दुईचोटि आएँ, दुईपटक आएको। पहिलोपटक आउँदाखेरि के भयो थाहा छ? अब एयरपोर्टमा ल्याएर छोडिदियो हेर्नुहोस्, चाहिने मतलबको हिसाबमा छोडिदियो। अब मलाई टोइलेट लाग्यो, थाहै छैन कता हो टोइलेट।
रहेको छ र।
अब यतो बाटोतिर हिँड्न लागेँ, हेर्नुहोस् यहाँ पुलिसको पनि डर लाग्यो, झाडीमा गएर हल्का झिल्लीमा पार्दैछु मैले। फाल्ने कता पुरै एकदमै राम्रो सहरमा कहाँ फाल्ने, कहीँ डस्टबिनमा पनि फालिदिउँला भनेर समाएर हिँडिरहेको थिएँ। त्यहाँ पनि एउटा पसलेको चाहिने मतलब गुड चोरी भएर छ कि, यहाँ त चाहिँ गुला भन्दा रहेछ हेर्नु चाहिने मतलब गडबडै छ होइन। अनि अब एउटा पुलिस आएर सोध्यो, उसले के भनेको थाहा छ? अहिले आएर याद आइरहेछ मलाई, यिनी आप्पा मलाई थाहा छैन, खायो पप्पा आयो झ्याप्प। त्यो समाएर उहाँ त 1.5 कि 2 किलो चोरी भएको रहेछ। पुलिसले अब 2-4 लात हानेर चाहिँ तौलिएछ हेर्नुहोस्, चाहिने मतलब तौलेर त्यसमा 1.5 किलो आयो। अब यही मलेसियन भाषामा के थाहा छैन, आधा किलो खै भन्नलाई भनेछ। मैले पनि आया यति छ कहाँबाट ल्याऊ आधा किलो, आया यति छ आधा किलो कहाँबाट ल्याउने। पुलिसले अब 2-4 दिन जेलमा राखेर सिधा तुरुस नेपाल पठाइदियो हेर्नुहोस्, नेपाल पठाइदियो। मम्मीले अब के सोध्यो थाहा छ मलाई, किन एक हप्तामै घर आएको छोरो? मैले भने उहाँ त 2 किलो आउनु पर्ने रहेछ नि मलेसियामा, 1.5 किलोसम्म त आएको थियो, बच्चाले हानेर फर्लक्कै पछाडि त। त्यही भएर अहिले त 2 किलो पक्कै आउँछ हजुर, अहिले भर्खरै तौलेर आयो पुरै चोक्टै चोक्टा हुने फेरि। आज पनि सुविधाको जमानामा पत्रकार सरकारले पनि बसेर हाँसेकै छैन, खालि क्या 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 फुवाटे हाल्दा रहेछ। बिचरा बस्न पाएको छैन, धेरै मान्छे भएको भए उठेर यतै नजिकै पुग्थ्यो होला नि। अब अर्को एउटा कथा छ, के कथा छ? एउटा कथा के छ भनेदेखि चाहिने मतलबको हिसाबमा, ए कथा होइन हौ, गजल। गजल भन्दाखेरि के गर्नुपर्छ अरे अडियन्सले? बच्चा पाइरहेको छ त, वाह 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 भन्नुहुन्छ। नेवार सोची माया गरे थापा रहेछ, बर्बाद भयो।
नेवार सोची माया गरे थापा रहेछ। इस वावा छै छैन, वावा नहुँदै म यति मात्र थापा रहेछ थापा रहेछ भनिरहन्छु म। नेवार सोची माया गरे थापा रहेछ, काठमाडौँ छौ भने भेट्न आएको झापा रहेछ। अब अर्को हेरे, फुल सोची टिप्न खोजे, खै फुल सोची टिप्न खोजे सिस्नो परेछ। इस वा सिस्नो तपाईँले वा वा हुन्छ, आथाथा हुँदैन। सिस्नो थोपिरहेको छ आथाथा हुनु छ नि, वा वा वा, यस्तो पनि हुन्छ। कहिलेकाहीँ होइन सधैँ हुन्छ। सिस्नो समाउँदा कहिलेकाहीँ मात्र उसलाई मन लागेर चस्ने हो र, कहिलेकाहीँ हुन्छ रहेछ केटाहरूले। फेरि म त फेरि बिहा भएको छैन, मैले बिहा गर्नु मन लाग्यो हो। धेरै आमै भएर मात्रै छोडिदियो, नत्र म अघि नै छोड्थेँ। बिहा भएको मान्छेहरू मात्रै हात नउठाउनुहोस् है, भएको मान्छे उठाउनुहोस्। बर्बाद भयो, ती नानी मात्रै उठाउँदै रहेछ नि।